हाम्रो मेयर हर्क साम्पाङ भनेको श्रमको कुरा लिएर श्रम बेगर देश विकास हुँदैन रहेछ भन्ने कुरो चाहिँ एउटा चाहिँ अठोट लिएर उहाँ अगाडि आउनु भएको छ।
धर्मको राजनीति गर्नु हुँदैन, धर्म आस्था हो। र अब धर्मको कुरा नगरिकन चाहिँ देश बनाउने तर्फमा तपाईँहरू।
ल दर्शक यति बेला चाहिँ सबैजना यहाँ हुनुहुन्छ। यतिखेर चाहिँ जेनजी सम्पूर्णलाई फेरि पनि म सबैजनालाई नयाँ जानकारीको लागि यति बेला म आइसकेको छु। अहिले यति बेला चाहिँ दर्शक यति बेला चाहिँ यो जङ्गलमा यतिखेर यहाँनिर श्रमदान चलिरहेका छन्। यहाँका पाइपहरू पुर्ने कामहरू धमाधम रूपमा भइरहेका छन्, देख्न सक्नुहुन्छ। पाखेभरि यसरी श्रमदाताहरू श्रमदान गरिराख्नुभएका छन्। यो बाटोहरू पहिला पाइप यो गर्दा निकै पाइप तान्दाखेरि निकै राम्रो थियो, सफा थियो, तर अहिले यहाँ बाटोहरू पनि निकै बतिसकेका अवस्था छन्। देख्न सक्नुहुन्छ यो पाखेभरि माथि साइडमा यसरी श्रमदाताहरूले श्रमदान गरिराख्नुभएका छन्। देख्न सक्नुहुन्छ दर्शक यति बेला चाहिँ यो चाहिँ पाइपलाई चाहिँ यसरी अन्डरग्राउन्ड गरिँदैछ। ल देख्न सक्नुहुन्छ दर्शक यति बेला चाहिँ यो पाइपलाई अन्डरग्राउन्ड गर्ने कामहरू धमाधम रूपमा भइरहेका छन्। ल दर्शक यति बेला चाहिँ यहाँनिर यसरी धमाधम रूपमा काम भइरहेका छन्। यो पाइपलाई अन्डरग्राउन्ड गर्ने कामहरू यतिखेर धमाधम रूपमा भइरहेका छन्, देख्न सक्नुहुन्छ। यो पाइपलाई जोगाउनको लागि जहाँ डढेलोले भोलि पर्सि यसलाई आगो लाग्दाखेरि पनि नजलोस् भन्ने हिसाबले उहाँहरूले यतिखेर चाहिँ यहाँनिर पाइपले अन्डरग्राउन्ड गर्ने कामहरू धमाधम रूपमा गरिरहनुभएका छन्। ल ल देख्न सक्नुहुन्छ सबैजना।
75 वर्ष 79 वर्ष पुग्नु भयो।
दाजु नमस्कार।
नमस्कार।
अहिले पाखीभरि अहिले पनि श्रमदाताहरू हुनुहुन्छ, ठुलो भिड छ, जमात छ।
हजुर,
कतिजनाले कमेन्ट्सतिर के गर्नुभएको थियो भने मेयर साम्पाङ यदि हुनुहुन्न भने श्रमदाताहरू जुट्नुहुन्न, भेला हुनुहुन्न भन्नेको लागि यो भिडले जवाफ देला कि नदेला?
होइन, पहिलो कुरो त हामीले हर्क साम्पाङको सक्कल अनुहार हेरेर श्रमदान गर्दैनौँ क्या।
हो हो
उहाँको भिजन, उहाँको नेतृत्व हेरेर हामीले चाहिँ श्रमदाताहरू आउँछौँ।
हो
हर्क साम्पाङ नआए पनि हाम्रो यतिकै नै हो सक्रिय। जनताहरूले अब त्यो विरोध गर्नेहरूले त जे पनि भनिहाल्छन् नि, ए हर्कले यसरी दलो, ए हर्केले स्टन भनेर किसिम गर्छन् नि।
हो हो हो
तर त्यो होइन क्या। जो अरू विरोधीहरूले त घरमा बसी बसी कमेन्ट गर्नेहरूले त्यो विरोधीहरू हो, म चाहिँ भन्छु तिनीहरू आउन् यहाँ। कतिपय मान्छेहरू त्यस्तै भन्नेहरू पनि यहाँ आएपछि ओहो पक्का रियालिटी रहेछ। कतिपल्ट अब हर्क साम्पाङ आउनुहुन्न आफ्नो काम व्यस्तताले, तर हामी चाहिँ श्रमदाताहरू चाहिँ यहाँ आउँछै आउँछौँ, किनभने देश बनाउनु पर्ने छ क्या।
हो हो
हर्क साम्पाङलाई बनाउने होइन हामीले, देश बनोस्, देशलाई हामीले यही परिश्रम नै गरेर चाहिँ मेहनत गरेर नै बन्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
हो हो
अब जापान, तपाईँको कोरिया, यिनीहरू भनेको हिजो नेपालदेखि चामल लगिन्थ्यो क्या।
हो
अहिले गएर हेर्नुहोस् न, कोरियामा त हामीलाई नेपालीलाई बोलाइराखेको छ, 2 लाख रुपियाँ 3 लाख रुपियाँ दिएर गर्दैछन्। त्यो सुरुवात भनेको श्रम नै हो क्या।
हो हो
अब भन्नेहरूले त भन्छन् नि, कहानी चाहिँ त्यो हो। अब श्रम संस्कृति भनेको श्रमबाट उत्पादन हुँदो रहेछ। संस्कृति भनेको कुनै पनि धर्म मान्ने, जाति संस्कार मान्नेहरू, संस्कृतिहरू मान्नेहरू त्यो अलग कुरो हो, अलग म्याटर हो।
अलग कुरो हो।
सबै मान्छे हिन्दू मुस्लिम चाहिँ सायद छैन होला यहाँ, नव क्रिस्चियन, मुस्लिम, हिन्दू, बौद्धिस्ट सबै आएको छौँ यहाँनिर हामी।
यो भन्दै गर्दा दाजु अहिले तपाईँहरू हर्क साम्पाङलाई होइन देश बनाउनुको लागि तपाईँहरू कट्टर तरिकाले लागिराख्नु भएको छ, तर कतिजनाले के भन्दै हुनुहुन्छ भने जो जसले हर्क साम्पाङलाई साथ दिएर आउनुभएको छ, सपोर्ट गरेर आउनुभएको छ, त्यसभित्रमध्ये पनि एक दुईजना चाहिँ धमिराहरू हुनुहुन्छ, उहाँहरूले नै सकाउन सक्छ पछि भन्ने खालको यस्तो आरोपहरू पनि आइरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
हो। अनि त्यस्तो धमिराहरू त हामी निहालेर हेरिरहेका छौँ, को के कस्तो हो, को चाहिँ पक्का यहाँ आएर श्रम पनि गर्दैछ, कतिको मेहनत के हो कसो हो भन्ने यो मतलब धमिराहरूलाई हामीले चिन्छौँ क्या।
हो हो
हामी पहिल्यैदेखि लागि परेको हो, को धमिरा के हो कस्तो हो भन्ने बारेमा।
हो हो,
त्यो चामल हुन्छ र चामल र भुस अन्त्यमा गएर छुटिँदै जान्छ क्या, छुटिँदै जान्छ।
फिल्टर हुन्छ।
त्यो भएको कारणले गर्दा हामी त्यो कोही कुन चाहिँ पार्टीको हो, यो मान्छे कुन चाहिँ जातिको हो भन्दैनौँ क्या, तर निहालेर चाहिँ हेरिरहेछौँ सबैले। हामी
निहालेर हेरिराख्दैछौँ भन्दै गर्दाखेरि तपाईँलाई के लाग्छ, यस्तो व्यक्तिहरू हुनुहुन्छ या हुनुहुन्न?
कोही छन् होला, हुनुहुन्न भन्न सकिँदैन,
फेरि बिस्तारै अहिले पार्टीका मान्छेहरू पनि बिस्तारै बिस्तारै इन्भल्भ हुँदै गरेको अवस्था पनि छ।
होइन आउन्न, पार्टीको मान्छेलाई welcome, किनभने पार्टी त गदर रहेछ भनेर म पनि हिजो तपाईँको सबसे पहिला राजा, त्यहाँदेखि काङ्ग्रेस, त्यहाँदेखि एमाले, एमालेमा चाहिँ सक्रिय भएर हिँडियो क्या।
हो
आमा दिदीबहिनी हो, कति वर्ष दासी भई सुख सधैँ प्यासी बनेर भन्ने गानाहरू आमा बाउबाट लुकी लुकी जान्थ्यौँ क्या एमालेमा पनि।
हो हो
एमाले जब खडा भयो नि 2042-36 सालदेखि हामी राति राति हिँड्थ्यौँ क्या।
हो हो
तर यसो हेरो, देशलाई उन्नति त नगर्नै पो रहेछ त यो पार्टीले त, सिर्फ मिलीमिली खाने मात्रै रहेछ भन्ने जब बुझेपछि न हामी पनि यता अब देश चाहिँ अगाडि कसरी बढ्छ त भन्ने धेरै अध्ययन गरेको छौँ हामीले पनि, थुप्रै देश विदेश हिँडियो घुमियो, तर बाहिर चाहिँ यस्तो होइन रहेछ क्या।
हो हो
अब हाम्रो दक्षिणतिरको मान्छेहरू, उत्तरतिरको मान्छेहरू हेरिरहेको छौँ हामीले, कहिले के कस्तो थियो, अहिले के हुँदैछ। अनि दक्षिणहरू पन्थीहरू चाहिँ अलिकति यिनीहरू के भन्छ त्यो विस्तारवाद भन्छ क्या, त्यो नीति चाहिँ यहाँ छ। त्यो विस्तारवाद नीतिले चाहिँ हुँदैन यहाँ, श्रम गर्नै पर्यो, अगाडि देश श्रमले नै बढ्छ, हामी उत्पादन हुन्छ श्रम गरेपछि।
हो
अब भोलि गएर अब हर्क साम्पाङको सिद्धान्त कस्तो भने सबैले हामीले स्कुलमा पनि शिक्षा दिनुपर्छ। स्कुलिङ नै हाम्रो त अहिले त पार्टीबाट क्या, के अरे मण्डलले के के युवा सङ्घहरू के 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 अनेर सोही भन्छ, तर त्यहीँदेखि नै यिनीहरूले शिक्षा सिक्दो रहेछ, गलत तरिकाले पार्टीले लाँदो रहेछ भन्ने बुझेका छौँ।
हो हो। जस्तो अहिले पार्टीका मान्छेहरू आउँदै गर्दाखेरि उहाँलाई welcome छ भन्नुभयो, जस्तो पार्टीको मान्छे यहाँ आउँदै गर्दाखेरि कतिजना त स्वार्थले यहाँनिर अवसरवादी अवसर खोज्दै आएको पनि त हुनसक्छ नि त, यसलाई कसरी तपाईँहरू बुझ्नुहुन्छ?
welcome हो, होइन पार्टीमा ऊ सदस्यता लिएको छ, कोही केही तपाईँको केन्द्रीय सदस्य हो या त नगर स्तरको हो, त्यस्तो मान्छेले चाहिँ फेरि पाउँदैनन्, यहाँ परित्याग गर्नु पर्यो।
नगर सदस्य।
नभएदेखि यस्तो नि पार्टीमा भएको मान्छेलाई त नलगाउने नै भन्ने छन्। अब होइन, म त स्वतन्त्र हुँ, यो अभियान राम्रो लागेर म चाहिँ आएको, पार्टीमा होइन भन्ने यस्तो खालको एउटा जो भित्री आत्मादेखि नै एकदम मानेर आउँछ नि, त्यस्तोलाई फेरि वेलकमै हो। अब पार्टीदेखि स्वार्थको लागि आएको हो कि होइन भने त हामी त हेर्दैछौँ, हेरिरहन्छौँ।
हस्, धन्यवाद मामा।
ल हुन्छ, ल तपाईँ।
तपाईँको नाम शुभ नाम भनिदिनुहोस्।
मेरो शुभ नाम रबिन कुमार राई हो, धरान 1मा छु।
कति नम्बर वडाबाट हुनुहुन्छ? 1 नम्बर वडाबाट हुनुहुन्छ।
हजुर, हस्।
हस्, धन्यवाद। ल दर्शक, यति बेला चाहिँ साना साना भाइहरू यतिखेर जो चाहिँ जेनजीका उमेर पनि नपुगेका भाइहरू यतिखेर चाहिँ यहाँनिर यसरी श्रमदानमा जुटिरहेछ। ल भविष्यको सबैजना यो भाइहरू चाहिँ भोलि पर्सि भविष्यको सबैजना कर्णधारहरू है। ल कडै मान्छेहरू हुन्छ। जो भाइहरू चाहिँ जेनजी पनि भइसकेका छैनन् है सबैजना। कहाँबाट मेरो लाउरेहरू कहाँबाट?
लौरी हामी 17बाट।
17बाट हो सबैजना।
हजुर,
कतिजनाको ग्रुप छौ तिमीहरू?
हामी 6 जना।
6जना ग्रुप छौ। ल सबैजना यसरी चाहिँ। ल दर्शक, यति बेला चाहिँ सबैजना यहाँ हुनुहुन्छ। यतिखेर चाहिँ जेनजी ग्रुपहरूसँग धरानका नगर अध्यक्ष लगायत सम्पूर्ण यहाँ श्रमदाताहरू चाहिँ यसरी चाहिँ भाइ बहिनीहरू चाहिँ यसरी यहाँनिर श्रमदान गरिरहनु भएको छ। यहाँबाट चाहिँ यसरी ढुङ्गाहरू यसरी पासिङ गरिरहनु भएको छ सबैजनाले। अहिले यो जेनेरेसनमा आएर यो जेनेरेसन हुँदै गर्दाखेरि यति साना साना भाइ बहिनीहरू यसरी धेरै एक्टिभ हुनु भनेको पक्कै पनि देशको विकास र उन्नतिको लागि हुनसक्छ। सबैजनालाई देशको र माया छ भन्ने मलाई जहाँसम्म लाग्छ र उहाँहरूले यसरी चाहिँ यहाँनिर सबैजनाले ढुङ्गाहरू यसरी बोकिराख्नु भएका छन् यहाँनिर लाइनबद्ध तरिकाले।
अब यता ल्याउनुपर्छ, यहाँको लानुपर्छ, यहाँ तल यहाँको।
यो जेनेरेसनमा आएर अहिलेका युथहरू यसरी श्रमदानको लागि, विकासको लागि केही गर्नुपर्छ भनेर एक्टिभ हुनु भनेको पक्कै पनि देशले नयाँ पुस्तै खोजेको र देश बनाउनुको लागि अहिलेका युथहरू निकै एक्टिभ भएको देखिन्छ। र यहाँनिर पनि निकै ठुला खाडलहरू छ, यसलाई पनि उहाँहरूले पुर्ने कामहरू थियो धमाधम रूपमा गर्नुभएका छन्। ल ल यहाँ चाहिँ निकै मेहनत गर्नुपर्ने रहेछ यहाँ चाहिँ दाजुभाइहरूले। यो चाहिँ खरेले गरेर अलिक निकै रिक्सी रहेछ। ल दर्शक मित्र, यहाँ चाहिँ श्रमदाताहरूले यतिखेर जहाँ खोल्छ थियो, जहाँ अलिकति पानीले खोल्ने ठाउँ थियो, आज त्यो ठाउँलाई चाहिँ
यसलाई चाहिँ हामीले व्यवस्थित बनाउनेछौँ।
आज दाजुहरूले यहाँनिर निकै व्यवस्थित गर्दै हुनुहुन्छ ढुङ्गो सुङ्गो लगाएर।
अब हेर्दै हेर्दै जाँदाखेरि एकछिनपछि
हो दाजुहरूलाई वाल लगाएर के छ, पुरिन्छ कि के गरिन्छ फेरि?
हजुर यो अलिकति उँभो सार्ने हो परेदेखि, अनि पुर्नै पर्छ हेर्नुहोस् है।
हो हो
यो फेरि पहिरोको सम्भावित ठाउँ रहेछ कि, यस्तो पहिरो माथि माथिबाट चिप्लेर जाने खालको चाहिँ बनाएर पाल लगाएर हजुर पहिरै पनि आउँदाखेरि पहिरै पनि माथिबाट जाने खालको बनाइदिनु पर्यो।
पानी चाहिँ माथिबाट जाने खालको। हो पाइपले कुनै पनि असर नगर्ने गरी।
हजुर हजुर यसलाई
ल निकै मजाले मेहनत गर्दै हुनुहुन्छ यहाँनिर, देख्न सक्नुहुन्छ दर्शक मित्र बेला चाहिँ। ल यहाँनिर एकदमै ठुलो ठुला ढुङ्गाहरूले यहाँनिर व्यवस्थित तरिकाले मिलाउँदै हुनुहुन्छ।
हाम्रो टिमले चाहिँ सधैँ नै विशेष अप्ठ्यारो अप्ठ्यारो ठाउँहरूमा होइन।
जहाँ चाहिँ पानीको फोर्सले जहाँ खोल्सी छ त्यहाँ पानीले निकै खोल्न सक्छ, त्यो पाइप पुरिने अवस्था छैन। त्यहाँ चाहिँ यतिखेर श्रमदाताहरूले त्यो ढुङ्गोलाई वाल लगाएर माथि उकासेर त्यसलाई अझै धेरै व्यवस्थित तरिकाले बनाउने कामहरू यतिखेर गर्दै हुनुहुन्छ। र माथिको साइडबाट यसरी उहाँहरूले पासिङ गरेर लिएर आउँदै हुनुहुन्छ। दर्शक यति बेला चाहिँ निकै धेरै मेहनत गरिराख्नु भएका छन् श्रमदाताहरूले। यहाँनिर पानीले निकै खोलिसकेको अवस्था छ, पानीले खोलेर पनि यसलाई निकै गहिराएको अवस्था छ, तर पनि उहाँहरूले यसलाई चाहिँ अझै धेरै ढुङ्गाको वाल लगाएर अझै धेरै यसलाई व्यवस्थित गर्ने कामहरू यतिखेर धमाधम रूपमा गरिरहनुभएका छन्। निकै हेर्दा हेर्दै निकै ठुलो लामो लस्करमा यतिखेर श्रमदाताहरू जुटिराख्नुभएका छन्। ल
ल है, नमस्कार हजुर, नमस्कार।
मामा नमस्कार। उता कतिको ग्रुप हुनुहुन्छ मामा?
झन्डै 60-65 जना जति छ यता परतिर।
परतिर पनि अझै ग्रुप हुनुहुन्छ।
अस्तिको मेलोबाट चाहिँ अब के अरे सक्दै सक्दै ल्याउनको लागि यता त्यो जनशक्तिहरू अहिले छ।
हो आजको काम थोरै छ भन्ने जानकारी आएको थियो। आज के आजलाई काम कतिको पुग्छ के छ?
होइन, यसरी थोरै भन्दा त अब हामीले कोकाको मुहानसम्मै छ हाम्रो बाँकी होइन।
हो हो
केही भाग चाहिँ अस्ति गरेको छौँ हामीले कटहरेको पारीपट्टि, त्यो धेरै आगो लाग्नेमा।
हो
आज चाहिँ किनभने हामीहरू अलिकति जनशक्ति चाहिँ सदाको अनुकूलमा कम्ती भएको हो। अस्ति अब 8वटा बस थियो भने होइन, आज 2टा बस र आफ्नो आफ्नो सवारी साधन गरेर 200-250 जनशक्ति मात्रै आज भएको कारणले त्यो काम थोरै होइन, जमात चाहिँ कम्ती भएको हो आज।
हो हो आज अलिक जम्मा कम्ती मेयर साहब नभएर हो कि त?
हजुर, अस्तिको त्यो पनि हुनसक्छ। र अर्को कुरो के छ भने नेपालीहरूको अब तिहार चाड आउँदैछ, अब त्यसले गर्दा पनि अब मान्छेहरू अनेकौँ त्यो व्यवस्थामा लाग्न पर्ने कारणले पनि होला, चाडको कारणले।
हो
अर्को कुरो होला मेयर साहब आज अब नहुने कारणले पनि कति त अनुपस्थिति भएको पनि हुनसक्छ। त्यसले गर्दाखेरि अब मेयर साहब अब आउने भनेपछि चाहिँ सब कोही नै उठेर जुरुक्कै आउँछन् व्यक्तिहरू होइन।
भनेपछि अहिले कतिजनाले के भन्नुभएको छ भने मेयर साहब हुनुहुन्न भने, मेयर साम्पाङ हुनुहुन्न भने नेतृत्व गर्ने मान्छे कोही पनि हुनुहुन्न र श्रमदाताहरू पनि जुट्नुहुन्न भनेको त यही हो कि के हो?
होइन, त्यसो भन्दा पनि त्यसो भन्नु हुँदैन। अब नेपालमा नभएको क्रान्ति सुरु हुँदैछ। एउटा हर्क साम्पाङ भनेको एउटा भनौँ उहाँ श्रमको एउटा सुरुवात गर्ने व्यक्ति हो।
हो
त्यसले गर्दाखेरि यसलाई सिकेर अब हर्क साम्पाङले सुरु गरेको अभियानलाई चाहिँ सबैले अब मनन गर्नुपर्छ। 77वटै जिल्लामा मेची महाकालीमा र हुन पनि सुरु भएको छ। अलिकति त्यो नेतृत्व गर्ने नै छैन भन्नु चाहिँ मिल्दैन, किनकि होला हिजो हामीले यो देख्न नपाएको थियौँ। अब सब कोही नै एक्टिभ भइसकेको छ धरानमा त। अब श्रमदान गर्नु र गराउनको लागि सबै नै उहाँको टिमहरू कुनै कम छैन। अहिले नयाँ नयाँ भाइहरू आउनु भएको छ। हिजो हामी पखुवामा सुरु गर्दै गर्दाखेरि जनशक्ति कम थियो, त्यो बेला पाइँदैन थियो, हामी गरिराखेको थियौँ भने पछि आएर अहिले सबै नयाँ नयाँ भाइहरू आएर एक्टिभ छ, हामीलाई खुसी लाग्छ। त्यो चाहिँ हुँदैन। र अब मेयरहरूको साम्पाङको धरानदेखि जो सुरु भएको यो श्रमलाई मार्नु हुँदैन, यसलाई चाहिँ बढाएर लानुपर्छ, जीवित राख्नुपर्छ नेपाल बनाउने हो भने सबैले। र जति पनि अहिले हामीले 3वटा 4वटा दलहरू चाहिँ मेजर 5 को दल भनेका थियौँ र हामीले 35 वर्ष उहाँहरूलाई भोट हाल्यौँ र आज देशको हालत यो गतिमा गरिबीमा गएर ऋणमा लोन लिएर डुबाएको छ। र त्यस पार्टीमा पनि जतिहरू आबद्ध युवा जस्ताहरू हुनुहुन्छ भनेर सच्चिएर आउनुहुन्छ, आउनुहोस्। अब देश बनाउनेतिर जानुपर्छ, व्यक्ति बन्ने, अहिलेसम्म व्यक्ति बनियो भने अब देशलाई बनाउने उनीहरूको साम्पाङको पार्टीमा आएर तपाईँहरू आबद्ध हुनुहोस् होस् सबै। तर भन्दा तपाईँहरू साँच्चिनु पर्यो। यहाँ हर्क साम्पाङको पार्टीमा आएर अब त्यो पार्टीमा भए जस्तो कुनै पनि केही मिल्नेवाला छैन। जति पनि हामी काम गरिरहेका छौँ, हिँडिरहेका छौँ भने आफ्नै व्यवस्थाले हामी हिँडिरहेको छौँ अहिलेसम्म। र अब पुराना दलमा हिँड्ने भाइहरू बहिनीहरू त्यहाँ त अब तपाईँहरूलाई सबै व्यवस्था हुन्थ्यो, त्यो जानेको कुरा हो, यहाँ छैन। अब हाम्रो सुरुवात पनि छ होइन। त्यसले गर्दाखेरि यो श्रमलाई चाहिँ मेची महाकालीबाट अब स्वीकारेन भने नेपाल बन्दैन र अब विदेशी ऋण ल्याउनु हुँदैन र ऋण लिएर बन्नेवाला पनि छैन। किनभने त्यो ऋण ल्यायो प्रतिपक्ष पक्ष भने अब चुनावमा चाहिँ उहाँहरू प्रतिपक्ष र पक्ष हुन्छ। जब भोट पछि चाहिँ अब एउटाले सरकार बनाउला या दुईटाले मिलेर उहाँहरू, त्यसपछि कोही पनि प्रतिपक्ष यो देशमा भएन। किन त त्यसमा भागबण्ड अब उहाँहरू सबै मिलेर आफ्नो हैसियत अनुसारको भाग अब मिलाएर अब लिएपछि आवाज उठाउने व्यक्ति भएन। प्रतिपक्ष त हामीले बुझेका थियौँ खबरदारी गर्ने हो। अर्को पालि यदि त्यो सरकारमा रहेकोले भ्रष्टाचार गरेको खण्डमा, काम नगरेको खण्डमा अर्को पालि प्रतिपक्ष आउने हो। तर नेपालमा त्यो अनुभूति गर्न सकिएन। अब चाहिँ हामी आज धरानका मेयर हर्क साम्पाङले सुरु गरेको यो श्रम संस्कृति पार्टी विकल्पमा आएको छ नयाँ। अब मेची महाकालीका युवाहरू तपाईँहरू देश बनाउनु जुर्मुराउनुहोस् र अब हामी जस्तो अर्धबुढोहरू पनि अब केही चाहिँ यो नेपालमा अब विकासको सुरु भएको हेरेर मर्न पाएदेखि हामीलाई पनि सन्तोक हुन्थ्यो। हामी त देश विदेश गयौँ, अब यो देशमा रोजगारी नपाएर अबको पुस्ताहरूले चाहिँ युवाहरूले जान नपरोस्, आफ्नो पसिना, आफ्नो बल तागत आफ्नै भूमि मातृभूमिमा दिन पाओस्, पाउनुहोस् भनेर आज हामी यसरी लागिरहेको छौँ। किनभने यो हामीले यहाँ कुनै लिनको लागि आएको छैनौँ, दिनको लागि, देशको लागि, आज हितको लागि र देश बनाउन र बनोस् भन्ने हामीले ठुलो आज चिन्ता छ।
देशको हितको लागि, विकासको लागि गर्दै हुनुहुन्छ।
र त्यसले गर्दाखेरि सबै जहाँ जहाँ हुनुहुन्छ अब तपाईँहरू यस पार्टीमा आबद्ध होइदिनुहोस् र काम गर्नुहोस् र देश बन्यो भने सबैलाई यहाँ फाइदा छ। कतिले भन्छ धर्मको कुरा नगर्नुहोस्, कसैको धर्मलाई पनि त्यो धर्म भनेको आस्था हो। पहिला मानव भए, मानवपछि धर्म त्यहाँ जन्माइयो, त्यो आस्था हो। आस्थालाई, कसैको आस्थालाई वञ्चित नगर्नुहोस् र माइनस गर्ने काम नगर्नुहोस्। किनभने म हिन्दू भएँ भने त पनि हिन्दू हुनुपर्छ भन्नु गलत हो। त्यसले द्वन्द्व जन्माउँछ। सबैको धर्मलाई, आस्थालाई सम्मान गर्यो भने त्यो देश समृद्धमा जान्छ। त्यसले गर्दाखेरि धर्मको राजनीति गर्नु हुँदैन, धर्म आस्था हो। र अब धर्मको कुरा नगरिकन चाहिँ देश बनाउने तर्फमा तपाईँहरू कमसेकम श्रम गर्न नआए तापनि नैतिक समर्थन दिनुभयो र भोट दिनुभयो भने पनि यो देश बन्छ। किनकि एउटा भोटको जरुर छ। त्यसले गर्दाखेरि हरेक देशमा चुनावी प्रक्रियाहरूले गर्दाखेरि सिस्टम हो। त्यसले गर्दाखेरि हामी देश बनाउन लागेका छौँ। तपाईँहरूले कतिले भन्नुहुन्छ हर्क साम्पाङको झोले, हामी होला उहाँको समर्थन, तर हर्क साम्पाङको विचारलाई हामीले समर्थन गरेको हौँ। हामीलाई कुनै पनि हर्क साम्पाङसँग लागेर व्यक्ति स्वार्थ लिन छैन र लिएको पनि छैनौँ। र त्यसले गर्दाखेरि सबै अब साथ दिनुहुन्छ भन्ने विश्वास छ। अब सोच्छौँ हामी जति पनि हामी जे भयो 35 वर्षसम्म ती व्यक्तिहरूले आफ्नो व्यक्ति स्वार्थ त्यागेर अब सामाजिक देश बनाउने एजेन्डामा लागौँ भन्न चाहन्छु।
हस्, धन्यवाद धन्यवाद मामा।
धन्यवाद। धेरै बोलेँ होला।
दर्शक यति बेला चाहिँ यहाँनिर पानीले निकै खोलिसकेको यो खोल्ची परेको जस्तो ठाउँमा यतिखेर उहाँहरूले ढुङ्गाको वाल लगाएर ल यसरी चाहिँ यहाँनिर
हाम्रो पार्टीमा दलमा आएर एकसाथ त्यस कारणले दलमा ओझेलमा परेका देशप्रति माया गर्ने नेताहरूलाई स्वागत सम्मानका साथ हामी यो दलमा अटाएर हामी अगाडि बढ्ने यसको लागि हामी
यसलाई चाहिँ जोगाउँदै हुनुहुन्छ। ल हाम्रो राजेश सरले पनि यहाँनिर एकदमै मजाले गर्दै हुनुहुन्छ।
सेवाहरू।
के छ राजेश सर, आज यो पर्मानेन्ट हुन्छ राजेश सर यो?
एकैजनाले मात्रै सम्भव छैन। तपाईँहरू सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीको आवाज उहाँहरूसँग हामी हातेमालो गरेर यो
यो अहिले चाहिँ पाइप पुरिरहेको छौँ होइन।
ओहो,
अब यहाँ माटो नभएको हुँदा ढुङ्गैले पनि हामीले काम चलाउँ भनेर चाहिँ आज यो भनौँ यो तरिकाले चाहिँ हामीले पनि बनाइरहेको छौँ।
देशलाई माथि पर्छ भन्ने
भोलि पर्सि पानीले यसलाई नबगाउने तरिकाले बनाउनुहुन्छ कि?
पानीले नबगाउने हिसाबले पनि हो होइन। र के छ भन्दाखेरि यो पछिको समयमा at least by the way आगो लागिहाल्यो भने पनि यसलाई चाहिँ केही सेफ्टी होस्, सेफ होस् भनेर पनि हामीले बनाइरहेको छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
साम्पाङजीले खोलेको पार्टी त यस्तो भयो भन्ने खालको कुराहरूलाई रोक्नको लागि के गर्नुहुन्छ तपाईँहरूले? सङ्गठनमा के छ तपाईँहरूको?
हामीले त्यस्तोको लागि ठक्कै मान्छे हामी इन्स्योर गर्छौँ, मान्छेलाई छान्नु चिन्ने कोसिस गर्छौँ। गर्दै गर्दै विभिन्न एक दुईवटा घुसपेट भइहाल्छ जहीँ पनि, र त्यसलाई उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु, त्यसरी घुसपेट नगर्नु होला। तपाईँ खुल्ला रूपमा हाम्रो यो चाहिँ श्रम संस्कृति पार्टीमा आएर हामीसँग हातेमालो गरेर अगाडि बढिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। मैले अघि नै भने ती काङ्ग्रेस, एमाले, माओवादी यी पार्टीमा सबै नेता खराब हामी भन्दैनौँ। देशको माया गर्ने, जनताको हितमा, जनताको प्रतिमा काम गर्ने नेताहरू छन्। तर ती नेताहरूलाई चाहिँ युवा नेताहरू विशेष गरेर मैले देखिरहेको छु, युवा नेताहरू ओझेलमा परेका छन्। पार्टीको नीति नियमको रूपमा चाहिँ उहाँहरूको पार्टीको निर्देशन अनुसार सिनियर जुनियर हुँदै गर्दाखेरि ती नयाँ युवाहरूलाई चाहिँ ओझेलमा परेको, उहाँहरूको चाहिँ विचारहरू, उहाँहरूको छविहरू ओझेलमा परेको मलाई लागेको छ। त्यस कारणले गर्दाखेरि अब तपाईँहरू हाम्रो श्रम संस्कृति पार्टीमा आएर तपाईँ हामी एकबद्ध भएर यो नेपाललाई अगाडि बढाउनुपर्छ, नेपालको चाहिँ विकासलाई अगाडि बढाउनुपर्छ भन्ने म यहाँहरूप्रति अनुरोध पनि गर्दछु। र श्रम संस्कृति पार्टीको ढोका हजुरहरू जस्तो देशप्रेमी, आफ्नो जन्मभूमिलाई माया गर्ने नेताहरूको लागि यो पार्टी खुल्ला छ।
हुन्छ, हस्, thank you, धन्यवाद हजुरलाई जानकारी।
जस्तो दाजु अहिले यो संस्कृति पार्टी खोल्दै गर्दाखेरि कतिजना अन्य पार्टीबाट उहाँहरू सुध्रेर आउनुभयो या सुध्रिनलाई आउनुभयो त्यो उहाँहरूको ठाउँमा छ, तर कतिजनाले कस्ता खालको कमेन्टहरू पनि गरेका छन् भने अन्य पार्टीबाट आएका अवसरवादीहरूलाई चाहिँ अवसर खोज्दै जाँदाखेरि चाहिँ संस्कृति पार्टीमा अटाइएछ भन्ने खालको पनि आइरहेछ।
हजुर
यसलाई कसरी लिनुहुन्छ दाजु?
हजुर हजुर, म यसलाई चाहिँ के भन्न चाहन्छु भने जो त्यस्तो विगत अन्य पार्टीबाट अन्य दलबाट आइरहँदाखेरि उहाँहरू सुध्रिएर आउनुभयो होला मलाई जहाँसम्म लाग्छ। र हामी उहाँको चाहिँ नि अब यो श्रम संस्कृति पार्टीले चाहिँ देशको चाहिँ नि हितमा, जनताको हितमा काम राम्रो हुन्छ भनेर नै उहाँहरू चाहिँ नि आउनुभयो होला। तर विगतको पार्टीमा जस्तो यो पार्टीमा तपाईँहरूले जो चाहिँ एउटा क्षणिकको चाहिँ एउटा आशा लिएर आउनु भएको छ त्यो कुरो सम्भव छैन। किनकि हाम्रो पार्टी अध्यक्षको भनाइहरू, उहाँको मन्तव्यहरू तपाईँहरूले सुनिसक्नु भएको छ, उहाँको कुराहरू सुनिसक्नु भएको छ। त्यस कारणले गर्दा त्यस्तो कुनै इच्छा भएको व्यक्ति केही दिनको लागि यो पार्टीमा आएर यसो खलबल गरेर जान्छु भन्ने मनसायले यदि आउनुभएको छ भने त्यसमा चाहिँ यहाँहरूप्रति म माफी पनि माग्न चाहन्छु। तपाईँहरू अहिले नै चाहिँ सचिएर बसिदिनु हुन म हार्दिक अपिल पनि गर्न चाहन्छु। भोलि अहिले दल नेपालको पार्टीमै सबसे कान्छो पार्टी भर्खर चाहिँ बिरुवा रोपिरहेका छन्।
ओहो,
यही रोप्ने अवस्थामा चाहिँ विभिन्न कुराहरूले अड्कियो भने भोलि यो बिरुवालाई हामीले जगाएर फुलाएर फलाउनु पर्नेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरू यदि त्यस्तो मनसायले स्वार्थमा आउनु भएको छ भने प्लिज तपाईँहरू अहिले सचिएर पर गएर बसिदिनु होला भन्ने म यहाँहरू विनम्र अनुरोध पनि गर्न चाहन्छु।
जस्तो दाजु अहिले एकदमै धेरै प्रख्यात स्वतन्त्रबाट उठ्नुभएका उम्मेदवार हाम्रो मेयर हर्कराज साम्पाङ जो धरान उपमहानगरपालिकाको नगर प्रमुख हुनुभयो, अहिले बालेन शाह काठमाडौँको हुनुभयो, यसरी स्वतन्त्रबाट एउटा मेयर भइसकेर उठ्नुभएको कतिजनाले के भन्नुभएको छ भने हरेक पार्टीले फरक फरक तरिकाले बेस बसाउन खोजिरहेका बेला अहिले पनि मेयर बालेन शाह उहाँ कलाकार क्षेत्रबाट आउनुभएको मान्छे, इन्जिनियर पनि हुनुहुन्छ, उहाँले त्यो छुट्टै खालका एउटा फ्यान फलोवर्स क्रेज जमाएर राजनीतिमा आउनुभयो, उहाँहरूको छुट्टै अलग भयो। र मेयर हर्कराज साम्पाङज्यू पनि यसरी श्रमदानको अभियान चलाएर चाहिँ फ्यान फलोवर्स क्रेज बढाएर फेरि पार्टीमै दर्ता गर्यो भन्ने खालको पनि आइरहेछ, यस्तो कुराहरू पनि आइरहेछ।
हजुर, यसमा चाहिँ म के भन्न चाहन्छु भने हामी यो देशमा नीति नियमलाई बनाउनको लागि स्वतन्त्र भएर चाहिँ नहुने रहेछ। हाम्रो फलोवर्सहरू, हाम्रोलाई मन पराउने व्यक्तिहरूको लाई एक सूत्रमा बाँध्नको लागि हामीले पार्टी खोल्न आवश्यक परेको कारणले गर्दाखेरि हामीले अहिले यो खोलिरहेको छौँ। र यो खोलिरहँदाखेरि अब बालेन्द्र शाहको बारेमा म ज्यादा बोल्न चाहिनँ कि उहाँ आफ्नो ठाउँमा आफ्नो तरिकाले, हजुरले नै भनिसक्नुभयो, आफ्नो तरिकाले आफ्नो ठाउँमा आफ्नो क्रेज बनाएर आएको व्यक्ति हो। उहाँको बारेमा म ज्यादा खण्डन गर्न चाहदिनँ। तर हाम्रो मेयर हर्क साम्पाङ भनेको श्रमको कुरा लिएर, श्रम बेगर देश विकास हुँदैन रहेछ भन्ने कुरो चाहिँ एउटा चाहिँ अठोट लिएर उहाँ अगाडि आउनु भएको छ। र यहाँसम्म आउनको लागि आम नेपाली दाजुभाइ दिदीबहिनीको ठुलो सहयोग छ र अब आउने दिनमा पनि सहयोगको अपेक्षा पनि राखेका छौँ हामीले। हिजोमा हामीलाई सम्झाउनु, हामीलाई साथ दिनुभयो, आज पनि दिइरहनु भएको छ, भोलि पनि हजुरहरूको आवश्यक त्यति नै छ। यो देशमा परिवर्तन ल्याउनुपर्छ भने हर्कवादलाई टेकेर अगाडि बढ्नुपर्छ भन्ने हामीको विश्वास लागेर यो पार्टी अहिले दर्ता भइरहेको छ।
जस्तो दाजु अहिले ठाउँ ठाउँमा श्रम संस्कृति पार्टी गठनको लागि भेटघाट कार्यक्रम पनि भइरहेका छन्।
हजुर,
धेरै ठाउँहरू गाईघाट, इटरीहरू जस्तो ठाउँमा, झापाहरू जस्तो ठाउँमा यो भेटघाट कार्यक्रम भइसक्छ। त्यो ठाउँमा भेटघाट कार्यक्रम गर्दै गर्दाखेरि त्यहाँ भएका भिड जमात देखेर अन्य पार्टीलाई निकै ढुकढुकी बढेको, अबको सत्ता चाहिँ मेयर हर्कराज साम्पाङज्यूले खोल्नुभएका श्रम संस्कृति पार्टीले चाहिँ अब लिड गर्ला कि भन्ने ढुकढुकी पनि निकै बढेको देखिन्छ। के यो भोलिको दिनमा यो श्रम संस्कृति पार्टीले नेपाललाई लिड गर्दै गर्दाखेरि नेपाललाई यसले सुन्दर बनाउन सक्छ या कतिको डेभलप गर्न सक्छ जस्तो लाग्छ?
यो गरिरहँदाखेरि डेभलप अवश्य हुन्छ, तर मेयर हाम्रो पार्टी अध्यक्ष एक्लैले हुँदैन।
हो
त्यस कारणले गर्दा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बाबाहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले विभिन्न कालखण्डमा विभिन्न दलहरूलाई सहयोग गर्नुभएको हामीले देखेका छौँ। र अब यो मेयर सरी हाम्रो अध्यक्ष हर्कराज साम्पाङ भनेको चाहिँ समयको माग हो।
हो
यो समयको माग सधैँ हाम्रो पार्टी अध्यक्ष उदाउनु भएको छ। यसमा पार्टी अध्यक्षको भिजन थुप्रै छ, तर पार्टी अध्यक्षले केही गर्न सक्नुहुन्न एकैजनाले। यसको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, विगतमा अरू दललाई जस्तै हामीलाई पनि एकपटक हजुरहरूले सहयोग गर्नु पर्यो। एकपटक हजुरहरूले हेर्नुहोस्, काङ्ग्रेसलाई हेर्नुभयो होला, माओवादीलाई हेर्नुभयो, एमालेलाई हेर्नुभयो, अब एकपटक मौका श्रम संस्कृति पार्टीलाई दिनु यहाँहरूलाई हार्दिक अनुरोध छ। किन यो देशमा चाहिँ विकास हुन्छ, देशमा सुशासन आउँछ भन्ने हर्कवाद नै हो भन्ने हामी उहाँ चाहिन्छ।
चाहिन्छ।
त्यस कारणले हामीले यो कुरो चाहिँ मनन गरेर चाहिँ यो पार्टी हामीले खोलिरहेका छौँ। यसमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत छ। हजुरहरूको हातेमालोसँगै हामी देशलाई अगाडि बढाउनुपर्छ, देशको समृद्धि, सुशासन र विकासलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्दै यहाँहरूप्रति हाम्रो अनुरोध पनि छ। एकपटक तपाईँ हामी सबैजना मिलेर यो नेपाललाई सुन्दर नेपाल बनाउने कोसिस गर्नुपर्छ। विगतका साथीहरूले, दलका साथीहरूले मुखले गरे, भाषण गरे, के अरे विभिन्न चाहिँ अब प्रलोभन देखाए पब्लिकलाई, तर त्यो चाहिँ भरे जिरो भयो। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई हामीले कुनै पनि काम गर्छ यो श्रम संस्कृति।